एकताका केपी शर्मा ओलीले म झोले हुँ भन्दै ट्रेन चलाएपछि यो झोले भन्ने शब्द निकै भाइरल भएको छ। त्यही सन्दर्भमा हाम्रो श्याम तामाङ भाइले पनि म पनि झोले हुँ, तर केपी ओलीको होइन रवि लामिछानेको झोले हुँ भन्दै बनाएको एउटा भिडियो छ, म एकैछिनमा देखाउने नै छु। तर त्योभन्दा अगावै उनले के भनेका छन् भने केपी शर्मा ओली र गगन थापाको झोलेले के बोक्छन्, अर्थात् पैसा बोक्छन् कि के बोक्छन्, तर रवि लामिछानेको झोलेले चाहिँ के के कुरा बोक्दो रहेछन् भनेर स्पष्ट झोलै खोलेर देखाएको यो भिडियो हेरेर त एकैछिन।
म झोले, सबैजनाले रवि लामिछानेको झोले होस् त भनेर भन्नुहुन्छ। अनि मैले भने ल ल ठिकै छ, रवि लामिछानेको झोले हो म त भनेर यसो सोचेँ क्या।
हो।
अब रवि लामिछानेले दिएको झोला हो नि त यो। तर केपी शर्मा ओली, आरजु देउवा, प्रचण्डे यस्ताको झोलेहरूको झोलाबाट चाहिँ पैसाको बिटाहरू निक्लिन्छ,
हो।
हो नि,
तर रवि लामिछानेले दिएको झोला बोक्दाखेरि चाहिँ के के निक्लिन्छ भनेर थाहा पाउनको लागि चाहिँ थोरै बेर यो भिडियो हेर्नुपर्छ।
हेरौँ त भाइ,
अब म रवि लामिछानेको झोले हो, तर रवि लामिछानेको झोले कुन समर्थकमा झोले हो भन्नुहुन्छ भने नि एकछिन ल, यो झोलामा के के छ
ल ल हेरौँ न केही छ।
ल
म तपाईँहरूलाई देखाइहाल्छु ल। अब रवि लामिछानेको झोला बोकेपछि रवि लामिछानेको झोलामा के के हुन्छ भन्दाखेरि अब म तपाईँहरूलाई देखाइहाल्छु एकैछिन है।
हेरौँ है त।
रवि लामिछानेको झोला बोक्नेहरूको झोलामा के के हुन्छ भन्ने कुरा सुन्नु होला, अन्तिमसम्म हेर्नु होला ल।
हो हो।
हस् हस्,
हस्।
अब यो भनेको emergency kit box first place.
अह।
अब यो चाहिँ नि मेडिकल आइटमहरू छ यहाँनिर है।
दामी
जस्तै अब चोट लाग्यो भने घाउ लाउने, अब घाउमा मलाम होइन, अब डिटेल घाउ सफा गर्ने कुरो बुझ्नुभयो।
उम्,
अनि ब्यान्डेजहरू रवि लामिछानेको झोला बोक्दाखेरि यस्तो छ है।
है,
अनि अब ह्यान्ड ग्लोभ लाउने, अब बिरामीलाई उपचार गर्ने।
अँ
अब यसमा रवि लामिछानेको झोला बोक्दाखेरि यस्तो बोक्नुपर्छ, हामी यस्तो बोक्छौँ। अब अनि यो झोलामा हेर्नुहोस् है, अक्सिजन नि,
ओ
उम्,
अब मुखमा लाउने अक्सिजन है साथीहरू, यस्तो हेर्नुहोस् ल।
यो भाइले यो सामानहरू कहाँबाट जुटाएको होला?
अब बिरामी भयो, साह्रो गाह्रो पर्यो, हस्पिटल लानु पर्यो, अक्सिजन यसरी बोक्छौँ हामी रवि लामिछानेको झोला। सुन है, एमाले काङ्ग्रेसको झोलेहरू।
ठिक ठिक।
अब चाहिँ नि यो एडिबी एएडी अरे, यो चाहिँ अब चाहिँ नि यो चाहिँ के हो भने मुटुको धड्कनहरू रोकियो, बन्द भयो भने बिरामीलाई उपचार गर्ने, त्यो झड्का हान्ने, करेन्ट हान्ने त्यो हो।
हो नि, बिल्कुल बिल्कुल, नाइस नाइस।
अब रवि लामिछानेको झोला बोक्ने, हामी यसरी रवि लामिछानेको झोला बोक्छौँ है। अब अरू यहाँ के छ, यो डक्टरको, अब यो डक्टरको यो छ नि ढुकढुकी चेक गर्ने, हामी रवि लामिछानेको झोले हो, यस्तो बोक्छौँ हामी रवि लामिछानेको झोलेमा, झोलामा है। अब अरू कुरो यहाँ के के छ, अब यहाँ ज्वरो नाप्ने है, यो पनि अब ज्वरो बिरामीलाई ज्वरो आयो होला होइन, अनि बेडी लाउने अनि टक्क नाप्ने, यस्तो कुरो बुझ्नुभयो। हामी रवि लामिछानेको झोले कुरो
बुझ्यो बुझ्यो बुझ्यो,
हो
बुझ्नुहुन्छ, रवि लामिछानेको झोले हामी यस्तो छ रवि लामिछानेको झोले चाहिँ।
खत्रै हो यार।
अब अर्को के के छ यहाँ, राति इमर्जेन्सी पऱ्यो भने टर्च लाइट, त्यो हामी गुन्डाहरू होइन, फेरि हामी गरिब गुरुबालाई सहयोग गर्ने, साथ दिने रवि लामिछानेको झोले है।
हेरौँ न अरू।
टर्च लाइट रेडी छ यहाँनिर, एकदम रेडी तत्काल। अब अर्को कुरा यहाँ घाउ सफा गर्ने, जस्तै गरिब गुरुबाहरूको घाउ काटेको छ, अब तिमीहरू त धनी मानिको झोले पऱ्यो, तिमीहरूलाई बेग्लै स्टाइलमा होला, तर हामी चाहिँ गरिब मान्छेको झोले भएर सिलाङ पानीहरू लाउनुपर्छ यसो गरेर होइन, घाउ सफा गर्नुपर्छ नि त, हामी त्यस प्रकारको झोले।
पर्छ चोटपटक।
कुरो बुझेस्। अब यहाँ अक्सिजन मिटर, अब उसको सास कति चलिरहेको होला, गरिब मान्छेको सास कति चलिरहेको होला, बिचरा चलेको छ कि छैन, हामी चाहिँ त्यो चेक गर्ने मान्छे।
भुइँ मान्छे त्यस्तो।
ए अक्सिजन मिटर पनि बोकेर हिँड्छौँ हामी है। यस्तो हामी त्यही भएर झोले भन्नेको कारण चाहिँ हो, यस्तोलाई झोले भनाउ न, सुहाउँछ क्या यस्ती सामानहरू बोकेर हिँड्नेलाई झोले भनाऊ।
ओके,
रवि लामिछानेको झोले हुँदाखेरि झोलेले यति चाहिँ सामान बोक्नुपर्छ, साँच्चै भनेको साथीहरू है।
हस्।
यो कुरा चाहिँ प्रत्यक्ष बोकेर बस साथीहरू। तिमीहरू जस्तो एमाले कङ्ग्रेसको झोलेहरू के भनेको छ तिमीहरूले भन त? तिमीहरू जस्तो टोले गुन्डा, बाइकमा चढेर धम्क्याउँदै हिँड्ने, कानमा मुन्द्रा लाउने, यति लामो लामो कपाल पाल्ने, ग्याङस्टर जस्तो भयोभरको भाते बोडी जस्तो देखाएर हिँड्ने, कस्तो देखाएर हिँड्ने बोडी, त्यस्ता बोडीहरूलाई हामी एक हान्यो भने 7 दिन उठाइदिन्छौँ, 7 दिनसम्म सुताइदिन्छौँ होइन।
अनि भातै बढी बियर र मासु खाएर पेट पाएको।
त्यस्ता बोडीहरू काम छैन, पिठो खाएर बनाएको, हामी कोदालो खनेर बनेको बोडीहरू हामीसँग जुत्न आइदियो हामी जुताइदिन्छौँ हामी।
काम छैन।
तिमीहरूको बोडी त्यो पिठो खाएर बनेको बोडी, पाउडर खाएर बनेको बोडी, हामी कोदालो खनेर बनेको बोडी हेर्दछ भने आइज। अब यति भन्नुभयो तिमीहरूलाई पुग्छ होला नि, कसले रवि लामिछाने झोले भनेको तिमीहरूको झोला तिमीहरूको बाउको झोला, केपी शर्मा ओली, शेरबहादुर देउवा, तिमीहरूको झोला बोक्दाखेरि कमसेकम अलि राम्रो यस्तो खालको झोला बोकाओ भनेको क्या।
पुग्यो पुग्यो पुग्यो।
हो।
यस्तो खालको झोला बोकाओ न भनेको, कमसेकम यस्तो खालको झोला बोक्दा पनि शान्त त भयो नि।
यस्तो त बोक्दैन।
यहाँ के के रहेछ झोलामा बोक्ने? हो, यो झोला बोक्नुपर्छ साथीहरू, कुरो बुझ्यो?
श्याम तामाङको यो भिडियो हेरिसकेपछि त मलाई रवि लामिछानेको झोले हो भन्दा अझै गर्व चाहिँ महसुस भयो। तपाईँहरूलाई चाहिँ अब रवि लामिछानेको झोले बन्न मन पर्छ कि नै? यदि पर्छ भने तपाईँ पनि म रवि लामिछानेको झोले हो भन्नुहोस्, तपाईँलाई हेर्ने दृष्टिकोण छुट्टै रहनेछ, अलग्गै रहनेछ। त्यसैले साथीहरू, श्याम भाइको यो भिडियो मनपर्छ भने यो भिडियो सबैमाझ सेयर गरिदिएर मलाई पनि फलो, लाइक, कमेन्ट गरिदिनु होला है त। धन्यवाद।